नमस्कार, जानकी टेलिभिजनबाट प्रसारित जानकी समाचारमा यहाँहरूलाई स्वागत छ। म अनिल निराला। मधेसका महोत्तरी सहित प्राचीन मिथिला क्षेत्रमा विद्याकी अधिष्ठित सरस्वतीको पूजा उत्सव वसन्त पञ्चमी पर्वकै दिन आज कृषि नववर्ष उत्सव मनाउने परम्परा रहेको छ। चन्द्रमास गणना अनुसार माघ शुक्ल पञ्चमीका दिन मनाइने वसन्त पञ्चमीका दिन मिथिलामा कृषि नववर्ष मनाउने पुरानो प्रचलन यद्यपि कायमै रहेको छ। मिथिला मुख्यतः कृषि कर्मको थलो मानिन्छ। यहाँका अधिकांश धार्मिक तथा सांस्कृतिक पर्व कृषिसँग जोडिएका छन्। श्री पञ्चमी कृषि क्षेत्रको नयाँ वर्ष प्रारम्भ हुने दिनकै रूपमा मनाइने मैथिल परम्परा रहेको मिथिला संस्कृतिका जानकारहरू बताउँछन्। श्री पञ्चमी किसानका लागि नववर्षको प्रारम्भ हो। यसै दिन किसान अघिल्लो एक वर्षका लागि कृषि श्रमिकको वरण गर्छन्। जलेश्वर 5 का बासिन्दा तथा मिथिला सांस्कृतिक विज्ञ ध्रुव राई बताउँछन्। यसै दिन किसानले वर्षभरि हल्लो फाली पिट्ने, हँसिया उभार्ने र अन्य कृषि ज्वाबल मर्मत गर्ने लोहार चयन गर्छन्। श्रमिक र लोहार वरणको यो परम्परामा किसानले वर्षभरि दिने पारिश्रमिकको टुङ्गो गरेर यिनलाई दोसल्ला ओढाएर वरण गर्दै मिष्टान भोजन गराई दक्षिणा दिने चलन रहेको अवकाश प्राप्त सहप्राध्यापक राई बताउँछन्। आज किसानले खेतबारी जोत्ने परम्परा रहेको छ भने खेत जोतेर वर्षभरि खेतीपातीका अनुकूल समय रहोस् भन्ने कामना किसानको हुन्छ। जलेश्वर 4 सुगा भवानीपट्टिका 85 वर्षीय कृष्णचन्द्र झा बताउँछन्। यस दिन खेत जोतेपछि वर्षभरि कृषि कर्मको प्रतिफल पाइने जनविश्वास रहेको पूर्व प्रशासक झाको भनाइ छ। मिथिलामा यस दिन हल्लो कोदालो सहितका कृषि ज्वाबल धाई पखाली पूजा गर्ने चलन रहेको झा बताउँछन्। कृषि ज्वाबलको पूजा गरिँदा यो सामान टिकाउ हुने र शुभ फलदायक हुने मिथिलावासीको विश्वास रहेको उनी बताउँछन्। आजदेखि वसन्त ऋतु सुरु हुने, ठन्डी घट्ने र दिन लामो हुने भएकाले मौसमी परिवर्तनले चैती फसल गहुँ, चना, मसुरो, रहरी र ससुरियालाई अनुकूलता हुने किसानको विश्वास छ। आजै बालीको बिउका लागि उन्नत दाना छान्ने, सुकाउने र सुरक्षित भण्डारण गर्ने परम्परा रहेको गौशाला 10 बटुकाका 75 वर्षीय किसान लक्ष्मी प्रसाद सिंह कुशवाहा बताउँछन्। यसै दिन शुद्धिकरण गरिएको बिउलाई धूप आरती देखाउने चलन रहेको उनी बताउँछन्। गोबरको भकारो पनि आजदेखि व्यवस्थापन गर्ने प्रचलन रहेको उनको भनाइ छ। आज कृषि नववर्ष मानिने परम्परामा कृषि श्रमिकको छनौट र वरण नपाइएको कैयौँ वर्ष भइसकेको भङ्गा 4 रामनगरका 60 वर्षीय किसान गोविन्दलाल थारू बताउँछन्। कृषि कर्मका युवा श्रमिक कामको लागि भारतको हरियाणा र पन्जाब जाने प्रवृत्तिले यहाँ जनशक्तिको प्राप्ति कठिन भएको उनको अनुभव छ। यसबाहेक तिनै तहका सरकारबाट वास्तविक किसानले कृषि सम्बद्ध सुविधा र सहुलियत नपाउँदा परम्परा धान्न कठिन भएको उनको भनाइ छ। प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका उम्मेदवारले आज दिउँसो 1 बजेसम्म नाम फिर्ता लिन सक्ने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन कार्यतालिका अनुसार आज बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेदवारी फिर्ताका लागि समय दिइएको छ। आजै दिनको 1-3 बजेसम्ममा उम्मेदवारको अन्तिम नामावली प्रकाशन गरिनेछ। अपराह्न 4 देखि 7 सम्म उम्मेदवारको निर्वाचन चिन्ह प्रदान गरिनेछ। पहिलो हुने निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम अनुसार माघ 7 गते दावी विरोधमा उजुरी दिने अवधि तोकिएको थियो। देशभरका 165 निर्वाचन क्षेत्रमा 3486 उम्मेदवारी दर्ता भएको छ। यही माघ 6 गते देशभर एकैपटक मनोनयन पत्र दर्ता सम्पन्न भएको हो। कुल उम्मेदवारी मध्ये 3089 पुरुष, 396 महिला तथा अन्य 1 जना रहेका छन्। कुल 275 सदस्य प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणाली मार्फत 110 जना र प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत 165 जना सदस्य निर्वाचित हुनेछन्। महोत्तरीमा प्रतिनिधि सभा निर्वाचन 2082 मा बागी उम्मेदवारको संख्या निकै थोरै देखिएको छ। बागी उम्मेदवार थोरै देखिए पनि उनीहरूले नतिजाको दिशा भन्ने मोड्न सक्ने अनुमान गरिएको छ। जिल्लामा रहेको चारवटा क्षेत्रमध्ये क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 3 मा मात्रै हेभीवेट बागी उम्मेदवार देखिएका छन्। क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारीको चर्चा चलेका विजय पोखरेल अन्तिम समयमा आएर टिकट नपाएपछि स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। नेपाल पत्रकार महासंघ महोत्तरी शाखाका कार्य समिति सदस्य तथा सो क्षेत्रमा जेनजी बीच रुचाइएका पोखरेललाई पार्टीले अन्तिम समयमा उम्मेदवारीका लागि टिकट नदिएपछि उहाँले बागी भएर स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले क्षेत्र नम्बर 1 मा प्रदीप कुमार महतोलाई उम्मेद्वार बनाएको हो। त्यसैगरी क्षेत्र नम्बर 3 मा बागी भएर 2 जनाले स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराउनु भएको छ। जसपाबाट मुख्य उम्मेद्वारका रूपमा रहनुभएका तथा पार्टीले प्रत्यक्षतर्फ सिफारिस समेत गर्नुभएका पूर्व कृषि मन्त्री हरिनारायण यादवले स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराउनु भएको छ। जसपा र लोसपाको मिलनपछि बनेको जसपा पार्टीले यस क्षेत्रमा महन्त ठाकुरकी पुत्री मीनाक्षीलाई उम्मेद्वार बनाएपछि हरिनारायण यादवले पार्टीबाट राजीनामा गरी स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराउनु भएको छ। 2079को प्रतिनिधि सभा निर्वाचनमा उहाँ महन्त ठाकुरसँग 2000 मतले मात्रै पराजित हुनुभएको थियो। उहाँले जसपा नेपालको स्थापनादेखि नै फोरमदेखि आफू सो पार्टीमा संलग्न रहे पनि पार्टीले उचित मूल्याङ्कन नगरेका कारणले आफूले स्वतन्त्र रूपमा उम्मेदवारी दिएको जानकारी दिनुभयो। पार्टीका कार्यकर्ता तथा शुभेच्छुकले साथ दिएपछि निर्वाचनमा उम्मेदवारी दिएको उहाँको भनाइ थियो। त्यसैगरी नेकपा एमालेबाट प्रत्यक्षतर्फ एकल सिफारिसमा पर्नुभएका रामआधार कापर पनि अन्तिम समयमा पार्टीबाट टिकट नपाएपछि पार्टीबाट बागी भई स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराउनु भएको छ। सुरुदेखि नै आफू उम्मेद्वार भई चुनावको तयारीमा रहे पनि पार्टीले अन्तिम समयमा आएर मनोज सिंहलाई पार्टीको टिकट उपलब्ध गराएपछि आफू बागी भएर स्वतन्त्र उम्मेदवारी दिएको रामआधार कापरले बताउनुभयो। क्षेत्र नम्बर 3 मा दुवैको उम्मेदवारीले एमाले तथा जसपा नेपालका उम्मेद्वारलाई चुनौती थप्ने अनुमान गरिएको छ। क्षेत्र नम्बर 4 मा एमालेबाट मुख्य उम्मेद्वारका रूपमा रहनुभएका मध्य प्रदेशका निवर्तमान मुख्यमन्त्री सरोज कुमार यादवलाई पार्टीले टिकट नदिएर नीलम अधिकारीलाई टिकट दिएको छ। कार्यकर्ता र पार्टीले अन्याय गरेको भन्दै आए पनि सरोज कुमार यादवले आफू प्रदेश सभामै अहिले रहेको र आफ्नो सहमति रहेकोले नीलम अधिकारीलाई उम्मेदवारी दिन लगाएको जानकारी दिनुभएको छ। महोत्तरी जिल्लामा माघ 6 गते मंगलबार भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि महोत्तरीमा रहेको चारवटै क्षेत्रमा 143 जनाले मनोनयन गराएका छन्, जसमा 19 जना महिला तथा 124 जना पुरुष रहेको निर्वाचन अधिकृतको कार्यालयले जारी गरेको अन्तिम नामावलीमा देखाइएको छ। महोत्तरी क्षेत्र नम्बर 1 बर्दिवास स्थित निर्वाचन कार्यालयमा दलबाट 13 र स्वतन्त्र 14 गरी 27 उम्मेदवारी दर्ता गराएकोमा 22 पुरुष र 5 महिला रहेका छन्। त्यसै क्षेत्र नम्बर 2 बाट 15 दलगत र 22 स्वतन्त्र गरी कुल 37 जनाको उम्मेदवारी परेकोमा सो मध्ये 32 पुरुष र 5 महिला छन्। यता क्षेत्र नम्बर 3 मा दलबाट 15 र स्वतन्त्र 27 गरी कुल 42 जनाको उम्मेदवारी परेकोमा 40 पुरुष र 2 महिला रहेका छन्। त्यस्तै क्षेत्र नम्बर 4 मा दलबाट 13 र स्वतन्त्र उम्मेदवारी 24 गरी 37 जनाले उम्मेदवारी दर्ता गराएको छ। जलेश्वर नगरपालिका 2 का युवा जितेन्द्र पासवानले महोत्तरीमा बागी उम्मेद्वारका संख्या थोरै देखिए पनि नतिजा उलटफेर गर्न सक्ने देखिएको बताउनुभयो। उहाँले बागी उम्मेद्वारलाई पार्टीगत रूपमा तथा अन्य रूपमा समेत निष्क्रियको प्रयास भइरहेको आफूले बुझेको बताउनु भएको छ। नेपाली काङ्ग्रेसले माघ 16 गते मधेस सभा गर्ने भएको छ। जनकपुरमा उक्त सभा हुनेछन्। काङ्ग्रेस मधेस प्रदेश कार्य समितिलाई परिचालन गरेर मधेस सभा गर्न लागि पार्टीका एक पदाधिकारीले जानकारी दिए। त्यसका लागि आजको केन्द्रीय समितिमा छलफल भई निर्णय हुनेछ। काङ्ग्रेसले चुनाव केन्द्रित सभाहरू गर्ने तयारी गरेको छ। सभापति गगन थापा सहित नेताहरू माघ 11 गते मधेस जानेछन्। 12 गते उनीहरू सर्लाही पुग्नेछन्। सभापति थापा सर्लाही 4 मा उम्मेद्वार बनेका छन्। विशेष महाधिवेशनबाट पुस 30 गते गगन थापा सभापतित्वमा नयाँ कार्य समिति आएको थियो। उक्त कार्य समितिका पदाधिकारीले आज पद बहाली गर्ने कार्यक्रम छ। आज दिउँसो 1 बजे केन्द्रीय कार्यालय सानेपामा केन्द्रीय समिति बैठक बस्दैछ। यो केन्द्रीय समितिले भावी प्रधानमन्त्री उम्मेद्वारमा सभापति थापालाई तोक्ने निर्णय गर्नेछ। तपाईहरू हेर्दै जानुहोला जानकी टेलिभिजन। नमस्कार।
मालामाल हे मालामाल वाइ वाइ मालामाल विकली। रु 100 देखि 1 लाखसम्म डाइरेक्ट नगद पाइने, स्क्यान गरी छुट्टै नगद हप्तै पछि पाइने, लाखौँ लाख जिती वाइ वाइसँग साथी भाइ परिवार सबै दङ्ग। वाइ वाइ प्याकेट भित्र प्राप्त हुने पहेँलो कुपन मार्फत सिधै जित्नुहोस् रु 100 देखि रु 1 लाखसम्म नगद वा रातो कुपनको क्युआर स्क्यान गरी लकी ड्र मार्फत हरेक हप्ता जित्नुहोस् नगद उपहार। शर्तहरू लागू हुनेछन्।